प्रश्न नम्बर 1 रहेको छ, आकारको आधारमा तेस्रो ठुलो ग्रह कुन हो? आकारको आधारमा तेस्रो ठुलो ग्रह कुन हो? पहिलो त यहाँहरूले थाहा पाइ नै सक्नुभयो होला। Option A Brihaspati, option B Shani, option C Arun, option D Varun. आकारको आधारमा तेस्रो ठुलो ग्रह कुन हो? आकारको आधारमा तेस्रो, पहिलो यहाँहरूलाई थाहा नै छ होला, सरहरूले थाहा पाइ नै सक्नुभयो होला। पहिलो आकारको आधारमा तेस्रो ठुलो ग्रह कुन हो त? अरुण हो। अप्सन सी अरुण रहेको छ आकारको आधारमा तेस्रो ठुलो ग्रह। पहिलो बृहस्पति भइगयो, दोस्रो शनि, तेस्रो अरुण, चौथो वरुण, पाँचौँ पृथ्वी, छैटौँ शुक्र, सातौँ मङ्गल, आठौँ बुध। बुस, अब, प्रिसु, मबु। यहाँहरूले यो कुरा याद नै छ होला है सरहरू। प्रश्न नम्बर 2 मा जाऊँ। भूमध्य रेखासँग समानान्तर हुने गरी पूर्व पश्चिम खिचिएको काल्पनिक रेखालाई के भनिन्छ? भूमध्य रेखासँग समानान्तर हुने गरी पूर्व पश्चिम खिचिएको काल्पनिक रेखालाई के भनिन्छ? अप्सन ए अक्षांश, अप्सन बी देशान्तर, अप्सन सी अन्तर्राष्ट्रिय तिथि रेखा, अप्सन डी कर्कट रेखा। भूमध्य रेखासँग समानान्तर हुने गरी पूर्व पश्चिम खिचिएको काल्पनिक रेखालाई के भनिन्छ त? पूर्व पश्चिम खिचिएको काल्पनिक रेखालाई के भनिन्छ? अक्षांश भनिन्छ सरहरू है, अक्षांश। भूमध्य रेखासँग समानान्तर हुने गरी पूर्व पश्चिम खिचिएको काल्पनिक रेखालाई अक्षांश भनिन्छ। पूर्व पश्चिम तेस्रो रेखा 181वटा छन्। देशान्तर उत्तर दक्षिण ठाडो रेखा 360वटा। अन्तर्राष्ट्रिय तिथि रेखा 180 डिग्री देशान्तर रेखालाई भनिन्छ। यो कुरा पनि थाहा पाउनु भएको होला। कर्कट रेखा 23 1 2 उत्तरी अक्षांश रेखालाई कर्कट रेखा पनि भनिन्छ। प्रश्न नम्बर 3 रहेको छ, अफ्रिका महादेशमा रहेको सबैभन्दा ठुलो हिमनदी कुन हो? अफ्रिका महादेशमा रहेको सबैभन्दा ठुलो हिमनदी कुन हो? Siachen, option A. Option B Lambert glacier, option C Kilimanjaro, option D Heard Island. Africa महादेशमा रहेको सबैभन्दा ठुलो हिमनदी कुन हो त? सबैभन्दा ठुलो हिमनदी रहेको छ किलिमन्जरो। किलिमन्जरो अफ्रिका महादेशको सबैभन्दा ठुलो हिमनदी कुन हो त? किलिमन्जरो हो। एसियाको सियाचेन भइगयो, यो इन्डिया र पाकिस्तान। तपाईँको अफ्रिकाको भर्खरै हामीले जानिहाल्यौँ किलिमन्जरो, यो चाहिँ अफ्रिकामा पर्छ। उत्तर अमेरिका ह्यावर्ड ग्लासियर भनेको छ अमेरिका यो। दक्षिण अमेरिका पिर्टो मोरियोनो अर्जेन्टिना भइगयो। अन्टार्क्टिकामा ल्याम्बर्ट ग्लेसियर, युरोपमा भ्यान्टोजोक्ल, अस्ट्रेलियामा हर्ड आइल्यान्ड। हिमनदीहरू है सरहरू मैले भनेको। अफ्रिका महादेशमा रहेको सबैभन्दा ठुलो हिमनदी कुन हो त? किलिमन्जरो हो। प्रश्न नम्बर 4 रहेको छ, नेपालले दक्षिण एसियाको कुल क्षेत्रफलको कति प्रतिशत भूभाग ओगटेको छ? नेपालले दक्षिण एसियाको कुल क्षेत्रफलको कति प्रतिशत भूभाग ओगटेको छ? अप्सन ए 0.03%, अप्सन बी 0.3%, option C 2.82%, option D 0.1%। नेपालले दक्षिण एसियाको कुल क्षेत्रफलको कति प्रतिशत भूभाग ओगटेको छ? अप्सन सी यस प्रश्नको सही उत्तर रहेको छ 2.82% ओगटेको छ। 2.82% नेपालले दक्षिण एसियाको कुल क्षेत्रफलको 2.82% भूभाग ओगटेको छ। विश्वको 0.03% ओगटेको छ। एसियाको 0.0 के अरे एसियाको 0.3%, दक्षिण एसियाको 2.82 भएको। प्रश्न नम्बर 5 रहेको छ, नेपालको भाबर प्रदेश भित्री मधेस र चुरे पहाडमा कुन प्रकारको माटो पाइन्छ? नेपालको भाबर प्रदेश भित्री मधेस र चुरे पहाडमा कुन प्रकारको माटो पाइन्छ? पाङ्गो माटो, रातो फुस्रो माटो, तलया माटो, बलौटे पत्थरिलो माटो। नेपालको भाबर प्रदेश भित्री मधेस र चुरे पहाडमा कुन प्रकारको माटो पाइन्छ? पाङ्गो माटो, रातो फुस्रो माटो, तलया माटो, बलौटे पत्थरिलो माटो। कुन पाइन्छ त? अप्सन डी यस प्रश्नको सही उत्तर रहेको छ बलौटे पत्थरिलो माटो पाइन्छ। नेपालको भाबर प्रदेश भित्री मधेस र चुरे पहाडमा बलौटे पत्थरिलो माटो पाइन्छ। पाङ्गो माटो तराई र बेसी तराईको बेसीमा पाइन्छ भने रातो र फुस्रो माटो महाभारतका ठाडा भिरहरूमा पाइन्छ। तलया माटो उपत्यकाका ताल सुकेका ठाउँहरूमा पाइन्छ। हिमाली माटो पनि छ, हिमनदी बगेर थुपारिएको ठाउँहरूमा पाइन्छ हिमाली माटो। प्रश्न नम्बर 6 रहेको छ, महिषपाल शासनकालको अन्तिम राजा को थिए? महिषपाल शासनकालको अन्तिम राजा को थिए? Option A Jitgupta, option B Bhuwan Singh, option C Gasti, option D Jayakamadhesh. Mahishpal शासनको अन्तिम राजा को थिए? महिषपाल शासनको अन्तिम राजा थिए अप्सन बी भुवन सिंह थिए। महिषपाल शासनको अन्तिम राजा भुवन सिंह थिए। अप्सन बी यस प्रश्नको सही उत्तर रहेको छ। प्रश्न नम्बर 7, जैन धर्मका संस्थापक को हुन्? जैन धर्मका संस्थापक को हुन्? Guru Nanak, prophet Muhammad, Zarathustra, Sushtra, Mahavir. Guru Nanak, prophet Muhammad, Zarathustra, Mahavir. Jain धर्मका संस्थापक को हुन् त? अप्सन डी रहेको छ महावीर। अप्सन डी महावीर। जैन धर्मका संस्थापक को हुन्? Option D Mahavir. प्रश्न नम्बर 8 रहेको छ, आब 2079-80 को कुल राष्ट्र उत्पादन जिडिपीमा कृषि क्षेत्रको योगदान कति प्रतिशत रहेको छ? आब 2079 को कुल राष्ट्र उत्पादन जिडिपीमा कृषि क्षेत्रको योगदान कति प्रतिशत रहेको छ? शिक्षा क्षेत्रको पनि इम्पोर्टेन्ट रहेको छ, कृषि र शिक्षा क्षेत्र। शिक्षा क्षेत्रको यहाँहरूलाई थाहा नै होला सरहरूलाई। अप्सन एमा 5.3% रहेको छ, अप्सन बीमा 24.1%, अप्सन सीमा 8.22%, अप्सन डीमा 1.9%। अब 2079-80 को कुल राष्ट्र उत्पादन जिडिपीमा कृषि क्षेत्रको योगदान कति प्रतिशत रहेको छ? कृषि क्षेत्रको कुल राष्ट्र उत्पादन जिडिपीमा योगदान 24.1% रहेको छ। यो कुरा थाहा पाइराख्नु होला सरहरूले। शिक्षा क्षेत्रको 8.82% हो। शिक्षा क्षेत्रको 8.82%। स्वास्थ्य तथा सामाजिक कार्यको 1.9% हो है। 5.3% के को हो त? उद्योग क्षेत्रको हो यो। यो कुरा पनि सरहरूले थाहा पाइराख्नु होला। शिक्षा क्षेत्रको पनि अनिवार्य थाहा पाइराख्नु होला। 8.22% रहेको छ, कृषिको 24.1%। प्रश्न नम्बर 9 रहेको छ, खोल्साको सुन कालो सुन, खोल्साको सुन कालो सुन पूर्वको काँचो हिरा जस्ता नामले केलाई चिनिन्छ? खोल्साको सुन कालो सुन पूर्वको काँचो हिरा जस्ता नामले केलाई चिनिन्छ? चिया, कफी, अलैँची, धान। केलाई चिनिन्छ सरहरू? यस प्रश्नको सही उत्तर रहेको छ, सजिलै यहाँहरूले थाहा पाइसक्नु भएको होला, अलैँची। खोल्साको सुन भनिन्छ यसलाई, कालो सुन पनि भनिन्छ, पूर्वको काँचो हिरा पनि भनिन्छ, अलैँचीलाई ब्ल्याक गोल्ड पनि भनिन्छ है। यो कुरा पनि थाहा पाइराख्नु होला। प्रश्न नम्बर 10 रहेको छ, दिगो विकासको लक्ष्य नम्बर 4 मा उल्लेख गरिएको छ। दिगो विकासको लक्ष्य नम्बर 4 मा उल्लेख गरिएको छ। कतिवटा लक्ष्यहरू रहेका छन्? 17वटा लक्ष्यहरू रहेका छन्। यो चाहिँ अनिवार्य याद गर्नु होला सरहरूले। दिगो विकासको लक्ष्य नम्बर 4 मा उल्लेख गरिएको छ। ती 17वटा लक्ष्यहरूलाई घोक्दा हुन्छ, याद गर्नु पर्यो, त्यो चाहिँ याद हुनु पर्यो। यहाँबाट पनि इम्पोर्टेन्ट क्वेसनहरू आइरहेको छ। दिगो विकासको लक्ष्य नम्बर 4 मा उल्लेख गरिएको छ। अप्सन ए सबै प्रकारको गरिबी अन्त्य, अप्सन बी भोकमरीको अन्त्य, अप्सन सी स्वास्थ्य जीवनको सुनिश्चितता, अप्सन डी समावेशी समन्वयिक र स्तरीय शिक्षाको अवसरको सुनिश्चितता। दिगो विकास लक्ष्यको नम्बर 4 मा उल्लेख गरिएको छ। नम्बर 4 मा के उल्लेख गरिएको छ? नम्बर 4 मा यस प्रश्नको सही उत्तर रहेको छ अप्सन डी रहेको छ, समावेशी समन्वयिक र स्तरीय शिक्षाको आवश्यकताको सुनिश्चितता, क्वालिटी एजुकेसन भनेको है। अप्सन डी 4 मा दिगो विकास लक्ष्यहरूको 4 मा के उल्लेख गरिएको छ? समावेशी समन्वयिक र स्तरीय शिक्षाको अवसरको सुनिश्चितता, क्वालिटी एजुकेसन भनेको। अप्सन 1 मा सबै प्रकारको गरिबीको अन्त्य भनेको छ, 2 मा भोकमरीको अन्त्य भनेको छ, 3 मा स्वास्थ्य जीवनको सुनिश्चितता भनेको छ, 4 मा हामीले भर्खरै भनिहाल्यौँ, 5 मा लैङ्गिक समता, 6 मा सबैका लागि खानेपानी तथा सरसफाइ उपलब्धता, 7 मा सबैका लागि आधुनिक तथा भरपर्दो विद्युत पहुँच है, 5 मा लैङ्गिक, यो भर्खरै हामीले उ गरिहाल्यौँ। बाँकी तपाईँहरूले 17वटा लक्ष्यहरू याद चाहिँ अनिवार्य गर्नुहोला सरहरूले। प्रश्न नम्बर 11 रहेको छ, पर्यावरणीय पर्यटन इको टुरिज्मको सर्वप्रथम अवधारणा ल्याउने व्यक्ति को हुन्? पर्यावरणीय पर्यटन इको टुरिज्मको सर्वप्रथम अवधारणा ल्याउने व्यक्ति को हुन्? आर्थिनस, सेरेवोट रोल्यान्ड, डा थोमस मिज, हेक्टर सेवालेस लास्कुरियन। इको टुरिज्मको अवधारणा ल्याउने व्यक्ति को हुन् त? हेक्टर सेवालेस लास्कुरेन इकोसिस्टमको इको टुरिज्मको अवधारणा ल्याउने व्यक्ति हो नि। अर्थिनसले चाहिँ हरितगृह प्रभाव भएको रहस्य उजागर गरेका छन् भने सेरेवुड गोल्यान्डले ओजन त पातलिँदै गएको तथ्य पत्ता लगाएका, डा थोमस मिजले सर्वप्रथम सिएफसी ग्यास उत्पादन गर्ने व्यक्ति, हेक्टर सेवालेस लास्कुरेन भनेको पर्यावरणीय पर्यटन इको टुरिज्म है। इको टुरिज्मको अवधारणा ल्याउने व्यक्ति को हुन् त? हेक्टर सेवालेस लास्कुरेन। प्रश्न नम्बर 12 रहेको छ, संयुक्त राष्ट्रसङ्घको स्थापना कहिले भयो? संयुक्त राष्ट्रसङ्घको स्थापना कहिले भयो? Option A 1985 December 8, option B 1945 October 24, option C 1997 June 6, option D 1967 August 8। संयुक्त राष्ट्रसङ्घको स्थापना कहिले भयो त? संयुक्त राष्ट्रसङ्घको स्थापना सरहरू, संयुक्त राष्ट्रसङ्घको स्थापना भयो 1945 अक्टोबर 24 मा भयो है। डिसेम्बरमा सार्क राष्ट्रको भएको छ 1985 डिसेम्बर 8 मा। संयुक्त राष्ट्रसङ्घको स्थापना 1945 अक्टोबर कतिमा त? 24 मा भयो। बिमस्टेक 1997 जुलाई 6 मा, 1967 अगस्त 8 मा आसियान भन्ने छ। सार्कको चाहिँ 1985 डिसेम्बर 8 मा स्थापना भएको छ भने संयुक्त राष्ट्रसङ्घको स्थापना 1945 अक्टोबर 24 मा भएको छ। प्रश्न नम्बर 13, समूह र समूह, समूह क र समूह ख बीच जोडा मिलाउनुहोस्, कोडबाट तपाईँको सही उत्तर छान्नुहोस् भनेको छ। समूह क र समूह ख हो। यहाँ थोरै कुरा टाइपिङमा केही गडबडी भएको छ, तर तपाईँहरूले के बुझ्नु होला भने समूह क र समूह ख को जोडा मिलाउने, कोडबाट सही उत्तर छान्ने भनेको है। समूह क र समूह खबाट, समूह क र समूह खबाट जोडा मिलाउने हो। यहाँहरूले जोडा मिलाउन सक्नुहुन्छ, चुज गर्न सक्नुहुन्छ, कोडबाट तल दिएको एन्सर चुज गर्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुनेछ यहाँहरूले। समूह कमा सार्क कृषि सूचना केन्द्र भनेको छ, समूह कमा सार्क क्षयरोग तथा एचआइभी एड्स भनेको छ, समूह सीमा के अरे कमा कको सीमा सार्क ऊर्जा केन्द्र, सार्क सांस्कृतिक केन्द्र, समूह कमा नेपाल, बङ्गलादेश, पाकिस्तान, श्रीलङ्का कहाँ कहाँ स्थापना भएका छन् त्यो कुरा हामीले यहाँ जोडा मिलाउनु पर्नेछ, सही सही जोडा मिलाउनु पर्नेछ। यहाँहरूले जोडा मिलाउन सक्नुहुनेछ। प्रश्नको सही उत्तर रहेको छ अप्सन ए रहेको छ। यसको यो अप्सन बी रहेको छ है सरहरू, अप्सन बी। समूहको सही उत्तर रहेको छ अप्सन बी रहेको छ। मैले तपाईँहरूलाई माथिल्लो टिक लगाएको छु अप्सन एमा, अप्सन बी रहेको छ। अप्सन ए को 2 नम्बर भनेको छ सार्क सूचना केन्द्र बङ्गलादेश। सार्क सूचना केन्द्र बङ्गलादेश। सार्क क्षयरोग तथा HIV AIDS यो कता त? नेपालमा है। सार्क क्षयरोग तथा HIV AIDS नेपालमा। सार्क ऊर्जा केन्द्र पाकिस्तानमा। सार्क सांस्कृतिक केन्द्र कता त? श्रीलङ्कामा। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन बी। प्रश्न नम्बर 14 रहेको छ, नेपालमा 19औं राष्ट्रिय कफी दिवस कहिले मनाएको थियो? नेपालमा 19औं राष्ट्रिय कफी दिवस कहिले मनाएको थियो? 2080 मसार 1, 2080 कार्तिक 18, 2080 कार्तिक 17, 2080 मसार 13। कहिले मनाएको थियो त? नेपालमा 19औं राष्ट्रिय कफी दिवस कहिले मनाएको थियो? अप्सन सी यस प्रश्नको सही उत्तर रहेको छ 2080 कार्तिक 17मा। नेपालमा 19औं कफी दिवस 2080 कार्तिक 17मा मनाएको थियो। प्रश्न नम्बर 15 रहेको छ, 13औं एकदिवसीय अन्तर्राष्ट्रिय क्रिकेटको उपाधि विजेता कुन राष्ट्र हो? अहिले T20 चलिरहेको छ, मिन्स T20 चलिरहेको छ। यहाँबाट एकदम अनिवार्य एउटा क्वेसन आउन सक्छ, त्यो पनि तपाईहरुले ध्यान त्यतापट्टि पनि तपाईहरुले दिनुहोला। मैले हरेक भिडियोमा त्यो कुरामा पनि इन्फर्मेसन तपाईहरुलाई दिइसकेको छु। 13औं एकदिवसीय अन्तर्राष्ट्रिय क्रिकेटको उपाधि विजेता, एक दिवसीय 13औं अन्तर्राष्ट्रिय एकदिवसीय क्रिकेटको उपाधि विजेता कुन राष्ट्र हो? राष्ट्र कुन हो? New Zealand, Bharat, Australia, South Africa. कुन हो त? कुन हो त? अस्ट्रेलिया हो। यस प्रश्नको सही उत्तर के रहेको छ त? अस्ट्रेलिया हो है। 13औं एकदिवसीय अन्तर्राष्ट्रिय क्रिकेट उपाधि विजेता कुन राष्ट्र हो त? अस्ट्रेलिया हो। प्रश्न नम्बर 16 रहेको छ, ल्याटिन भाषाबाट ल्याएको एजुकेटम शब्दले कुन अर्थ बुझाउँछ? ल्याटिन भाषाबाट ल्याएको एडुकम शब्दले कुन अर्थ बुझाउँछ? To train, to draw out, to bring up, to provide knowledge. यस प्रश्नको सही उत्तर रहेको छ, यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ए रहेको छ, अप्सन ए रहेको छ टु ट्रेन, टु ट्रेन ज्ञान दिनु, to provide knowledge, educate to lead out, educare to bring up, educum to train. यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ए। प्रश्न नम्बर 17 रहेको छ। प्रश्न नम्बर 17 मा भनिएको छ, शिक्षाले व्यक्तिलाई एउटा असल नागरिकको हैसियतले मातृभूमिको रक्षा र उत्पादनका लागि सक्षम नागरिक उत्पादन गर्ने जिम्मेवार र भूमिका निर्वाह गर्दछ भने त्यो शिक्षाको कस्तो भूमिका हो? शिक्षाले व्यक्तिलाई एउटा असल नागरिकको हैसियतले मातृभूमिको रक्षा र उत्पादनका लागि सक्षम नागरिक उत्पादन गर्ने जिम्मेवारी र भूमिका निर्वाह गर्दछ भने त्यो शिक्षाको कस्तो भूमिका हो? शिक्षाको सामाजिक कार्य, शिक्षाको राजनीतिक कार्य, शिक्षाको आर्थिक कार्य, शिक्षाको व्यक्तिगत कार्य। कस्तो कार्य हो त सरहरू? कस्तो कार्य हो? कस्तो कार्य हो? इम्पोर्टेन्ट छ क्वेसन। शिक्षाको राजनीतिक कार्य हो। शिक्षाले व्यक्तिलाई एउटा असल नागरिकको हैसियतले मातृभूमिको रक्षा र उत्पादनका लागि सक्षम नागरिक उत्पादन गर्ने जिम्मेवारी र भूमिका निर्वाह गर्दछ भने त्यो शिक्षाको कस्तो भूमिका हो त? शिक्षाको राजनीतिक कार्य हो। प्रश्न नम्बर 18 रहेको छ, प्राचीन कालमा मनोविज्ञानलाई कस्तो विज्ञानको रूपमा लिइन्थ्यो? धेरै पटक पढिसक्यो हामीले यो, हरेक भिडियोमा सायद मैले भनि नै सकेको छु यो दुई तिनवटा भिडियोमा। प्राचीन कालमा मनोविज्ञानलाई कस्तो विज्ञानको रूपमा लिइन्थ्यो? अप्सन ए आत्माको विज्ञान, अप्सन बी मन मस्तिष्कको विज्ञान, अप्सन सी चेतनाको विज्ञान, अप्सन डी व्यवहारको विज्ञान। प्राचीन कालमा मनोविज्ञानलाई कस्तो विज्ञानको रूपमा लिइन्थ्यो? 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 यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ए रहेको छ आत्माको विज्ञान। अप्सन ए आत्माको विज्ञान रहेको छ। प्रश्न नम्बर 19 रहेको छ, मानव वृद्धि र विकासको प्रकृतिको अध्ययन गर्नु भनेको तलका मध्ये कुनको अध्ययन गर्नु हो? मानव वृद्धि र विकासको प्रकृतिको अध्ययन गर्नु भनेको तलको मध्ये कुनको अध्ययन गर्नु हो? अप्सन ए मानव वृद्धि र विकासको धारणा, अप्सन बी मानव वृद्धि र विकासका निर्धारकहरू, अप्सन सी मानव विकासका सिद्धान्तहरू र विशेषताहरू र मानव विकासको अध्ययनको महत्त्व। अप्सन डी माथिका सबै। मानव वृद्धि र विकासको प्रकृतिको अध्ययन गर्नु भनेको तलका मध्ये कुनको अध्ययन गर्नु हो? तलका मध्ये कुनको अध्ययन गर्नु हो? तलका मध्ये कुनको अध्ययन गर्नु हो? कुनको अध्ययन गर्नु हो त? मानव वृद्धि र विकासको धारणा पनि हो, मानव वृद्धि र विकासका निर्धारकहरू पनि हुन्, मानव विकासका सिद्धान्तहरू र विशेषताहरू र मानव विकासको अध्ययनको महत्त्व पनि हो। भनेपछि माथिका सबै यस प्रश्नको सही उत्तर रहेको छ अप्सन डी। प्रश्न नम्बर 20 रहेको छ, पूजा तथा प्रार्थनामा विश्वास गर्ने उमेर कुन चरण हो? पूजा तथा प्रार्थनामा विश्वास गर्ने उमेर, पूजा तथा प्रार्थनामा विश्वास गर्ने उमेर कुन चरण हो? पूर्व बाल्य अवस्था, यौवन अवस्था, उत्तर बाल्य अवस्था, किशोरावस्था। पूजा तथा प्रार्थनामा विश्वास गर्ने उमेर कुन चरण हो? विश्वास गर्ने उमेर कुन चरण हो? यो चाहिँ उत्तर बाल्य अवस्था हो। अप्सन सी रहेको छ उत्तर बाल्य अवस्था यस प्रश्नको सही उत्तर। प्रश्न नम्बर 21 रहेको छ, कक्षा कोठामा प्रयोग हुने उत्प्रेरकहरूमा तलका मध्ये कुन पर्दैन? कक्षा कोठामा प्रयोग हुने उत्प्रेरकहरूमा तलका मध्ये कुन पर्दैन? उत्सुकता, प्रतिस्पर्धा, सहयोग, भौतिक वातावरण। कुन पर्दैन त? कुन पर्दैन? कुन पर्दैन? यस प्रश्नको सही उत्तर रहेको छ अप्सन डी भौतिक वातावरण पर्दैन। कक्षा कोठामा प्रयोग हुने उत्प्रेरकहरूमा तलका मध्ये कुन पर्दैन? भौतिक वातावरण पर्दैन। अप्सन डी यस प्रश्नको सही उत्तर रहेको छ। प्रश्न नम्बर 22, व्यवहारवादी सिकाइ सिद्धान्त श्रृङ्खलाका लागि आवश्यक मुख्य तीन तत्त्व कुन कुन हुन्? व्यवहारवादी सिकाइ सिद्धान्त श्रृङ्खलाका लागि, व्यवहारवादी सिकाइ सिद्धान्त श्रृङ्खलाका लागि आवश्यक मुख्य तीन तत्त्व कुन कुन हुन्? आवश्यक तीन तत्त्व कुन कुन हुन्? सिकारु, उद्दीप र प्रतिक्रिया, उत्तेजना, प्रतिक्रिया र पुनर्बल, तयारी अभ्यास र प्रभाव, वंशाणुगत वातावरण, शिक्षण विधि। इम्पोर्टेन्ट छ क्वेसन। व्यवहारवादी सिकाइ सिद्धान्त श्रृङ्खलाका लागि आवश्यक मुख्य तीन तत्त्व कुन कुन हुन्? आवश्यक मुख्य तीन तत्त्व कुन कुन हुन् त? आवश्यक मुख्य तीन तत्त्व कुन कुन हुन्? आवश्यक मुख्य तीन तत्त्व कुन हुन् त? उत्तेजना, प्रतिक्रिया र पुनर्बल। उत्तेजना, प्रतिक्रिया र पुनर्बल आवश्यक तीन तत्त्व हुन्। प्रश्न नम्बर 23 रहेको छ, Which of the following learning theory focus on providing feedback and plan learning? Which of the following learning theory focus on providing feedback and plan learning? Classical coordinating theory, operant coordinating theory, insightful learning theory, trial and error theory. कुन हो त सरहरू? कुन हो त सरहरू? अप्सन बी रहेको छ यस प्रश्नको सही उत्तर, ओपरेन्ट कोअर्डिनेटिङ थ्योरी यस प्रश्नको सही उत्तर रहेको छ अप्सन बी। प्रश्न नम्बर 24 रहेको छ, मानव विकासको अध्ययन गर्ने विधि मध्ये कुन विधिले बालबालिकाहरूको प्रतिनिधिमूलक अध्ययनलाई निर्देशित गर्दछ? मानव विकासको अध्ययन गर्ने विधि, मानव विकासको अध्ययन गर्ने विधि मध्ये कुन विधिले बालबालिकाहरूको प्रतिनिधिमूलक अध्ययनलाई निर्देशित गर्दछ? अप्सन ए घटना अध्ययन, केस स्टडी, अप्सन बी लम्बी अध्ययन, अप्सन सी क्षितिजीय विधि, अप्सन डी मिश्रित विधि। मानव विकासको अध्ययन गर्ने विधिमध्ये कुन विधिले बालबालिकाहरूको प्रतिनिधिमूलक अध्ययनलाई निर्देशित गर्दछ? यस प्रश्नको सही उत्तर रहेको छ अप्सन सी रहेको छ, अप्सन सी रहेको छ क्षितिजीय विधि। अप्सन सी क्षितिजीय विधि यस प्रश्नको सही उत्तर रहेको छ। प्रश्न नम्बर 25 रहेको छ, पाठ्यक्रमको व्यापक अर्थ दिएको मध्ये कुन हो? पाठ्यक्रमको व्यापक अर्थ दिएको मध्ये कुन हो? अप्सन ए धावन मार्ग वा दौडको मैदान, अप्सन बी विषयवस्तुको सूची, अप्सन सी पाठ्यांश, अप्सन डी सिकाइको योजना र सर्वाङ्गीण विकासका लागि व्यावहारिक ज्ञानको सङ्गठन। पाठ्यक्रमको व्यापक अर्थ दिएको मध्ये कुन हो? पाठ्यक्रमको व्यापक अर्थ दिएका मध्ये कुन हो त? सिकाइको योजना र सर्वाङ्गीण विकासका लागि व्यावहारिक ज्ञानको सङ्गठन, अप्सन डी यस प्रश्नको सही उत्तर रहेको छ।
प्रश्न नम्बर 26 रहेको छ, कक्षा 1 देखि 3 को एकीकृत पाठ्यक्रमले मूल्याङ्कनका तरिका 9वटा प्रस्तुत गरेको छ भने उपलब्धि स्तरलाई कति श्रेणीमा विभाजन गरेको छ? कति श्रेणीमा विभाजन गरेको छ? कति श्रेणीमा विभाजन गरेको छ सरहरू? 4 श्रेणीमा विभाजन गरेको छ। 4 श्रेणीमा, 4 श्रेणीमा विभाजन गरेको छ। प्रश्न नम्बर 27 रहेको छ, पाठ्यक्रम विषयवस्तु विषयसूची, पाठ्यक्रम विषयसूची वा शैक्षिक सामग्रीहरूको त्यस्तो व्यापक योजना हो जसलाई योग्य बनाउन, प्रमाणपत्र दिन र पेसा तथा व्यवसायमा प्रवेश गराउन विद्यालयले विद्यार्थीहरूलाई दिने गर्दछ। यो कसको भनाइ हो? प्रश्न नम्बर 27 रहेको छ, पाठ्यक्रम विषयवस्तु वा शैक्षिक सामग्रीहरूको त्यस्तो व्यापक योजना हो जसलाई योग्य बनाउन, प्रमाणपत्र दिन र पेसा तथा व्यवसायमा प्रवेश गराउन विद्यालयले विद्यार्थीहरूलाई दिने गर्दछ। यो कसको भनाइ हो? पाठ्यक्रम विषय सूची वा शैक्षिक सामग्रीहरूको त्यस्तो व्यापक योजना हो जसलाई योग्य बनाउन, प्रमाणपत्र दिन र पेसा तथा व्यवसायमा प्रवेश गराउन विद्यालयले विद्यार्थीलाई दिने गर्दछ। यो कसको भनाइ हो? CB Goods, PG Hills, Schaller and Alexander, Raisi Payo 2028। यस प्रश्नको सही उत्तर रहेको छ, यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ए रहेको छ, CB Goods. Option A CB Goods रहेको छ यस प्रश्नको सही उत्तर। प्रश्न नम्बर 28, शिक्षकद्वारा मात्र निर्मित योजनाहरू तलका मध्ये कुन योजना होइन? शिक्षकद्वारा मात्र निर्मित योजनाहरू तलका मध्ये कुन योजना होइन? शैक्षिक योजना, शैक्षणिक योजना, वार्षिक कार्ययोजना, दैनिक कार्ययोजना। शिक्षकद्वारा मात्र निर्मित योजनाहरू तलका मध्ये कुन योजना होइन? शैक्षिक योजना, शैक्षणिक योजना, वार्षिक कार्ययोजना, दैनिक कार्ययोजना। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ए रहेको छ, अप्सन ए रहेको छ, शैक्षिक योजना रहेको छ, अप्सन ए। प्रश्न नम्बर 29 रहेको छ, तलका मध्ये शिक्षक केन्द्रित विधि कुन होइन? तलका मध्ये शिक्षक केन्द्रित विधि कुन होइन? व्याख्यान विधि, आगमन विधि, प्रदर्शन विधि, प्रदर्शनी विधि। तलका मध्ये शिक्षक केन्द्रित विधि कुन होइन? तलका मध्ये शिक्षक केन्द्रित विधि कुन होइन त? यस प्रश्नको सही उत्तर रहेको छ अप्सन डी, प्रदर्शनी विधि होइन, प्रदर्शनी विधि होइन। प्रश्न नम्बर 30 रहेको छ, मूल्याङ्कनको कुन अन्य साधनले व्यावहारिक पक्षको मापनलाई प्रभावकारी बनाउँछ? मूल्याङ्कनको कुन अन्य साधनले व्यावहारिक पक्षको मापनलाई प्रभावकारी बनाउँछ? अवलोकन, श्रेणी मापन, स्वमूल्याङ्कन, रुजु सूची। रुजु सूची। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ए रहेको छ, अवलोकन। मूल्याङ्कनको कुन अन्य साधनले व्यावहारिक पक्षको मापनलाई प्रभावकारी बनाउँछ त? अवलोकनले बनाउँछ। प्रश्न नम्बर 31 रहेको छ, एकीकृत पाठ्यक्रममा मूल्याङ्कनका तरिका, कार्य वा साधन कति तोकिएको छ? एकीकृत पाठ्यक्रममा मूल्याङ्कनका तरिका, कार्य वा साधन कति तोकेको छ? Option A 8, option be 9, option C 10, option D 11। एकीकृत पाठ्यक्रममा मूल्याङ्कनका तरिका, कार्य वा साधन कति तोकेको छ? कति तोकेको छ त? 9वटा तोकेको छ, अप्सन बी 9वटा तोकेको छ। प्रश्न नम्बर 32 रहेको छ, लुथर गुलिकका अनुसार व्यवस्थापनको क्षेत्रमा नपर्ने तलका मध्ये कुन हो? लुथर गुलिकका अनुसार व्यवस्थापनको क्षेत्रमा नपर्ने तलका मध्ये कुन हो? योजना, सङ्गठन, कर्मचारी व्यवस्थापन, समायोजन। लुथर गुलिकका अनुसार व्यवस्थापनको क्षेत्रमा नपर्ने तलका मध्ये कुन हो? तलका मध्ये कुन हो? तलका मध्ये कुन हो त? अप्सन डी समायोजन हो, समायोजन हुनुपर्ने तलका मध्ये। प्रश्न नम्बर 33 रहेको छ, कक्षा कोठा व्यवस्थापनको तलका मध्ये सबैभन्दा जटिल पक्ष कुन हो? कक्षा कोठा व्यवस्थापनको तलका मध्ये सबैभन्दा जटिल पक्ष कुन हो? भौतिक व्यवस्थापन, बसाइ व्यवस्थापन, सिकारू क्रियाकलाप व्यवस्थापन, क्षमता, तर्क र शक्तिका आधारमा विविधता व्यवस्थापन। कक्षा कोठा व्यवस्थापनको तलका मध्ये सबैभन्दा जटिल पक्ष कुन हो? भौतिक व्यवस्थापन, बसाइ व्यवस्थापन, सिकारू क्रियाकलाप व्यवस्थापन, क्षमता, तर्क, शक्तिका आधारमा विविधता व्यवस्थापन। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन डी रहेको छ, अप्सन डी क्षमता, तर्क, शक्तिका आधारमा विविधता व्यवस्थापन। क्षमता, तर्क, शक्तिका आधारमा विविधता व्यवस्थापन। प्रश्न नम्बर 34 रहेको छ, तलका मध्ये सूक्ष्म शिक्षणको उपयुक्त चरण कुन हो? तलका मध्ये सूक्ष्म शिक्षणको उपयुक्त चरण कुन हो? योजना, शिक्षण, पृष्ठपोषण, पुनः शिक्षण, शिक्षण योजना, पृष्ठपोषण, पुनः शिक्षण, पृष्ठपोषण, शिक्षण योजना, पुनः शिक्षण, योजना शिक्षण, छलफल, पृष्ठपोषण। तलका मध्ये सूक्ष्म शिक्षणको उपयुक्त चरण कुन हो? तलका मध्ये सूक्ष्म शिक्षणको उपयुक्त चरण कुन हो? योजना शिक्षण, पृष्ठपोषण, पुनः शिक्षण, शिक्षण योजना, पृष्ठपोषण, पुनः शिक्षण। कुन हो त सरहरू? अप्सन ए रहेको छ योजना शिक्षण, पृष्ठपोषण, पुनः शिक्षण। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ए। प्रश्न नम्बर 35 रहेको छ, तलका मध्ये कुन चाहिँ कार्यले शैक्षिक अनुसन्धान उपयोगसँग सम्बन्धित राख्दछ? तलका मध्ये कुन चाहिँ कार्यले शैक्षिक अनुसन्धान उपयोगसँग सम्बन्ध राख्दछ? अनुसन्धानका निष्कर्षका आधारमा शिक्षामा सुधार ल्याउन योजना बनाउन, अनुसन्धानका निष्कर्षका आधारमा शिक्षामा सुधार ल्याउन योजना बनाउन, अनुसन्धानका लागि उपयुक्त हुने छनौट गर्न, अनुसन्धानका निमित्त प्रयोगमा आउने साधनहरूको छनौट गर्न, अनुसन्धानमा संलग्न हुने जनशक्तिलाई तथ्य सङ्कलनका लागि तालिम दिने। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ए रहेको छ। अप्सन ए अनुसन्धानका निष्कर्षका आधारमा शिक्षामा सुधार ल्याउन योजना बनाउन। यस प्रश्नको सही उत्तर रहेको छ। तलका मध्ये कुन चाहिँ कार्यले शैक्षिक अनुसन्धान उपयोगसँग सम्बन्ध राख्दछ? अप्सन एले राख्दछ। प्रश्न नम्बर 36 रहेको छ, तल दिएका शब्दहरूलाई अर्थपूर्ण ढङ्गले मिलाउनुहोस्। तल दिएका शब्दहरूलाई अर्थपूर्ण ढङ्गले मिलाउनुहोस्। Key, door, lock, room, switch on है। यस प्रश्नको तपाईहरुले उत्तर कमेन्ट गर्न सक्नुहुन्छ सरहरूले। यस प्रश्नको उत्तर तपाईहरुले कमेन्ट गर्न सक्नुहुन्छ सरहरूले। यहाँहरूले कमेन्ट गर्न सक्नुहुनेछ यस प्रश्नको उत्तर। यस प्रश्नको उत्तर सरहरूले कमेन्ट गर्न सक्नुहुन्छ। यसमा एउटा अप्सन छुटेको छ। पहिलो यो एक भइहाल्यो, पहिलो चाहिँ एक नम्बरमा की भइहाल्यो। दोस्रो लक भइहाल्यो। तेस्रो डोर भइहाल्यो। चौथो रुम भइहाल्यो। पाँचौँ के भयो त? स्विच अन भइहाल्यो पाँचौँमा, अन्त्यमा स्विच अन। यो चाहिँ तपाईहरुले स्क्रिनसट राख्न सक्नुहुन्छ, key, door, lock, room, switch on. यो तपाईहरुले थाहा नै पाइसक्नुभयो यस प्रश्नको सही उत्तर। प्रश्न नम्बर 37 रहेको छ, युनिट शब्दको समानार्थी शब्द कुन हो? अनफोल्ड, अनह्यान्ड, कम्बाइन, अनह्याङ। यस प्रश्नको सही उत्तर कुन हो त? कम्बाइन हो, अप्सन सी कम्बाइन है। युनिट शब्दको समानार्थी शब्द कुन हो त? कम्बाइन हो। प्रश्न नम्बर 38 रहेको छ, उपयुक्त विकल्प छनौट गरी श्रेणी पुरा गर्नुहोस् भनेको छ। उपयुक्त विकल्प छनौट गरी श्रेणी के गर्नुहोस् त? पुरा गर्नुहोस् भनिएको छ। 042637 3.5 वाट भनेको छ। तपाईँले श्रेणी पुरा गर्नुपर्ने हुन्छ। यस प्रश्नको सही उत्तर रहेको छ, यस प्रश्नको सही उत्तर रहेको छ अप्सन डी रहेको छ, 7.5 रहेको छ, अप्सन डी 7.5 रहेको छ है। अप्सन डी 7.5 रहेको छ। प्रश्न नम्बर 39 रहेको छ, यदि क्रय मूल्य र बिक्री मूल्यको अनुपात 5:4 छ भने नाफा वा नोक्सान प्रतिशत कति हुन्छ? यदि क्रय मूल्य र बिक्री मूल्यको अनुपात 5:4 छ भने नाफा वा नोक्सान कति प्रतिशत हुन्छ त? नाफा वा नोक्सान कति प्रतिशत हुन्छ? अप्सन ए 20% हुन्छ। यस प्रश्नको सही उत्तर अप्सन ए 20% हुन्छ। प्रश्न नम्बर 40 रहेको छ, समूहमा नमिल्दो पत्ता लगाउनुहोस्। पेन्सिल, खेलौना, कलम, स्केल। समूहमा नमिल्दो पत्ता लगाउनुहोस्। कुन मिल्दैन त? खेलौना मिल्दैन है, अरू सबै मिल्छ। खेलौना बाहेक अरू सबै के हुन् त? पाठ्य सामग्री अन्तर्गत पर्दछन्। प्रश्न number 41, which of the following computer is used as commercial on first time? निम्नमध्ये कुन कम्प्युटर पहिलो पटक व्यावसायिक रूपमा प्रयोग गरिएको थियो भनेको छ। Which of the following computer is used as commercial on first time? निम्नमध्ये कुन कम्प्युटर पहिलो पटक व्यावसायिक रूपमा प्रयोग गरिएको थियो? कुन कम्प्युटर प्रयोग गरिएको त पहिलो पटक? कुन गरिएको थियो? पहिलो पटक कुन गरिएको थियो त? अप्सन बी गरिएको थियो, युनिभेस गरिएको थियो, अप्सन बी युनिभेस। प्रश्न नम्बर 42 रहेको छ, Educational software includes, educational software includes tutorial program, simulation program, mathematical program, all of the above. यस प्रश्नको सही उत्तर रहेको छ अप्सन डी रहेको छ, all of the above. Option D all of the above रहेको छ यस प्रश्नको सही उत्तर। प्रश्न number 43, what are the different types of aids used in e-learning? What are the different types of aids used in e-learning भनेको चाहिँ सधैँ सोधिरहने प्रश्न पनि हो। Audio aids, visual aids, audio visual aids, all of the them. यस प्रश्नको सही उत्तर रहेको छ all of the them, option D नै हुन्छ, अल अफ the them. प्रश्न नम्बर 44 रहेको छ, which of the following is not a web based teaching tools? Which of the following is not a web based teaching tools? Virtual newsletters, printed materials, e journal, teleconference. यस प्रश्नको सही उत्तर रहेको छ अप्सन बी रहेको छ, प्रिन्टेड मेटेरियल्स रहेको छ। प्रश्न नम्बर 45 रहेको छ, कम्प्युटर तथा कम्प्युटर नेटवर्क प्रयोग गरेर गरिने जुनसुकै अपराधलाई डर भनिन्छ। कम्प्युटर तथा कम्प्युटर नेटवर्क प्रयोग गरेर गरिने जुनसुकै अपराधलाई भनिन्छ। यो चाहिँ यहाँहरू थाहा पाइसक्नुभयो, साइबर अपराध भइहाल्यो, सबैले सहजै रूपमा थाहा पाउन सक्नुहुन्छ साइबर अपराध। प्रश्न नम्बर 46 रहेको छ, वर्तमान संविधानको पहिलो संशोधनबाट संशोधित धारा कुन हो? वर्तमान संविधानको पहिलो संशोधनबाट संशोधित धारा कुन हो? कुन हो त सरहरू? कुन हो? 42 84 286 है, 42 84 286, यो चाहिँ इम्पोर्टेन्ट पनि छ। वर्तमान संविधानको पहिलो संशोधनबाट संशोधित धारा कुन हो? 42 84 286 हो। पटपट हामीले पढि नै सक्यौँ। प्रश्न नम्बर 47 रहेको छ, वर्तमान प्रावधान बमोजिम विद्यालय व्यवस्थापन समितिमा कतिजना महिला सदस्य अनिवार्य रहने व्यवस्था छ? वर्तमान प्रावधान अनुसार प्रावधान बमोजिम विद्यालय व्यवस्थापन समितिमा कतिजना महिला सदस्य अनिवार्य रहने व्यवस्था छ? 3 जना, 2 जना, 1 जना, 4 जना। यो पनि इम्पोर्टेन्ट छ। अभिभावक मध्येबाट चारवटाबाट पनि दुईवटा महिला अनिवार्य हो। विविसबाट मनोनित दुईवटा, दुईवटामा एक महिला चाहिँ अनिवार्य भएपछि कतिवटा भयो त? 3वटा भयो। 3वटा महिला अनिवार्य है। अप्सन ए 3वटा, अप्सन ए 3वटा, 3 जना। प्रश्न नम्बर 48 रहेको छ, प्राथमिक विद्यालय खोल्न चाहनेले अनुमतिका लागि शैक्षिक सत्र सुरु हुनुभन्दा कति समय अगावै गाउँ शिक्षा समिति वा नगर शिक्षा समितिमा अनुसूची 1 को फारम भरी शिक्षा विकास तथा समन्वय एकाइ प्रमुख समक्ष निवेदन पेश गर्नुपर्दछ। प्राथमिक विद्यालय खोल्न चाहनेले अनुमतिका लागि शैक्षिक सत्र सुरु हुनुभन्दा कति समय अगावै गाउँ शिक्षा समिति वा नगर शिक्षा समितिमा अनुसूची 1 को फारम भरी शिक्षा विकास तथा समन्वय एकाइ प्रमुख समक्ष निवेदन पेश गर्नुपर्दछ। 3 महिना अगावै, 2 महिना अगावै, 1 महिना अगावै, शैक्षिक सत्र सुरु हुनु अगाडि जुनसुकै समयमा। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ती रहेको छ, 3 के अरे ए रहेको छ, 3 महिना अगावै हो यो। अप्सन ए 3 महिना अगावै। प्रश्न नम्बर 49 रहेको छ, शिक्षक सेवा आयोगको काम कर्तव्य अधिकार क्षेत्र के अरे काम कर्तव्य र अधिकारभित्र तलको कुन पर्दैन? शिक्षक सेवा आयोगको काम कर्तव्य अधिकार भित्र तलको कुन पर्दैन? शिक्षकको स्थायी नियुक्ति र बढुवाको नियुक्ति गर्ने, अध्यापन अनुमति पत्र पाठ्यक्रम निर्धारण गर्ने, शिक्षकका सेवा शर्त सुविधा सम्बन्धी मन्त्रालयलाई सुझाव दिने, शिक्षक नियुक्ति र बढुवाको लागि पाठ्यक्रम निर्धारण गर्ने। यस प्रश्नको यो चाहिँ अप्सन ए रहेको छ, शिक्षकको स्थायी नियुक्ति र बढुवाको नियुक्ति गर्ने। नियुक्ति चाहिँ कसले गर्छ त? समन्वयकाले गर्ने। यो चाहिँ तपाईँको अधिकार भित्र यो चाहिँ पर्दैन, अप्सन ए। आजको अन्तिम प्रश्न रहेको छ, स्थानीय सरकार सञ्चालन 2074 कहिले प्रमाणित भएको थियो? कहिले प्रमाणित भएको हो? यो हामीले पढि नै सक्यौँ, सायद हिजोको भिडियोमा पनि यो कुरा मैले पढेँ यहाँभन्दा अगाडि शिक्षाको भिडियोमा है। स्थानीय सरकार सञ्चालन 2074 कहिले प्रमाणीकरण भएको थियो? यो यहाँहरूले यो सजिलै हामीले पढिसकेका हुँदाखेरि पनि यो तपाईँहरूले दिमागमा राखिसक्नु भएको होला। 2074 6/29 हो। अप्सन ए नै रहेको छ यस प्रश्नको सही उत्तर। स्थानीय सरकार सञ्चालन 2074 कहिले प्रमाणीकरण भएको हो त? 2074 6/29मा भएको हो सरहरू।